यही घटना यही व्यवहारमा मात्रै दोहोऱ्याइराख्यो भने अर्कोचोटि आउँदाखेरि कि हाम्रो अभियन्ता रहँदैन कि जीवन विकासको साथीभाइहरू रहँदैन। तपाईँ घरमा के हुँदैन बुझ्नु है, तपाईँ घरमा के हुँदैन, तपाईँ चुप लागिबस्नु। ताला लगाइदिने, ताला लगाइदिने।
यहाँ चाहिँ जीवन विकासमा ताला लाउने चाहिँ यहाँनिर हाम्रो प्रोग्राम भइरहेछ। ताला लाउनलाई गइरहेछन् हाम्रो आमा दिदीबहिनी चेलीबेटीहरू दाजुभाइहरू।
हामी अफिसभित्र छिर्दैनौँ है, हामी नछिरौँ है कोही पनि। त्यो विभिन्न खालको चाहिँ हामीलाई आरोपहरू आइपर्छ। अब हामीले आजदेखि ताला लाग्यो।
यसलाई पनि है।
यिनीहरू बस्ने कोठा हो त।
ल यो लगिभित्र यो चाहिँ जीवन विकास संस्थाको अहिले हामीलाई ताला लाग्यो है।
ताला ल ताली लाउँ है, ताली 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 ल।
अब यो हाम्रो ताला मात्रै हो, अर्कोचोटि पनि फेरि यस्तै खालको तरिकाले व्यवहार भइ नै राख्यो भने जे पनि हुन सक्छ, जे पनि हुन सक्छ है, जे पनि हुन सक्छ।
जीवन विकासमा ताला लाएर हाम्रो अभियन्ताहरू निक्लिँदै हुनुहुन्छ।
कति?
जीवन विकास लघुवित्तीय संस्था डकालाई पटक पटक संयम अपनाएर नागरिकसम्म प्रस्तुत हुन आग्रह गर्दा समेत अटेर गरी जबरजस्ती किस्ता उठाउन निमुखा भुइँ मान्छेहरूलाई घर गाउँमा पसेर हाम्रो अभियानका विषयमा गलत अफवाह फैलाएर हाम्रो नेतृत्व विजय थापाका विषयमा विभिन्न आक्षेप लगाउँदै भ्रम सिर्जना गर्दै कालो सूचीमा नाम निकाल्ने, घर जग्गा र लिलामीमा लगाइदिने, बाल बच्चालाई विद्यालय जान र परिवारका सदस्यलाई वैदेशिक रोजगारमा जान समेत रोक लगाउने भन्दै लागि गाली धाक धम्की देखाउने जस्ता गतिविधिहरू लगायत दोहोऱ्याएको पाएको छौँ। स्वयं लघुवित्तीय ब्याङ्कर सङ्घ र यहाँ चाहिँ के हुन्छ भने उनीहरूको पनि ब्याङ्कर सङ्घ एउटा सङ्घ छ र समेत लघुवित्तीय संस्थालाई सामान्य अपनाएर तत्काल कालो सूचीमा नाम ननिकाल्न र धितो लिलामी प्रक्रिया बन्द गर्न र जबरजस्ती नगर्न भनिदिएको निर्देशक समेतलाई लत्याएर जीवन विकास लघुवित्तीय संस्थाले गरेको वित्तीय आतंक र चरम ज्यादती विरुद्ध चेतावनी स्वरूप तालाबन्दी गरेको जानकारी गराउँदछौँ। र यस्तै लघुवित्तीय पुन दोहोऱ्याए सशक्त सङ्घर्ष मार्फत नागरिकले सामाजिक बहिष्कारको आन्दोलन सार्वजनिक गरी प्रतिकार पुनः बाध्य हुनेछौँ है त। धन्यवाद।